पहिलो कुरो त जब यो जेनजी आन्दोलन भयो, असाध्यै बुझ्नुपर्ने, 3 करोड नेपालीले बुझ्नुपर्ने, ती अहिले जो जेनजी पुस्ताका ती साना साना छात्र छात्राले जो आन्दोलन सुरु गर्नुभयो, त्यो अहिले चुनाव गएर चुनावमा यिनै यिनै यस प्रकारका नेताहरूलाई तयार गरेर फेरि सत्तामा लाने भन्ने सोच होइन।
हजुर।
यहाँ भ्रष्टाचार हुनु भएन, पढ्नका लागि सुविधा हुनु पर्यो र यी हाम्रा ती सरकारी काम कारवाही गर्दाखेरि बडा झन्झट छ, झमेला छ।
नमस्कार, टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रम भने हाम्रो विशेष रहनेछ। चुनावको माहौल छ, चुनावको सरगर्मी ह्वात्तै बढेको अवस्था छ र यो चुनावलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी विश्लेषण गर्न सकिन्छ र राजनीतिलाई चाहिँ कसरी धर्मसँग जोड्न सकिन्छ भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहनशरण देवाचार्य महाराज श्री हुनुहुन्छ। थोरै उहाँको बारेमा पनि भन्न चाहन्छु। उहाँ चाहिँ धर्म, संस्कृति र राष्ट्र चेतनाका महान मार्गदर्शक मानिनुहुन्छ। सनातन धर्म र नेपाली संस्कृतिको संरक्षणमा उहाँ लागि पर्नु भएको छ। दिन रात नभनी अहोरात्र खटिनु भएको छ। समाज सुधार, नैतिक मूल्य र राष्ट्रिय एकताको पक्षमा उहाँको विचार दृढ रहेको छ र उहाँसँग समसामयिक राजनीतिक र धर्मको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ महाराज श्री यहाँलाई कार्यक्रममा।
धेरै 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 धन्यवाद। यो टिभी टुडेले राष्ट्र, राष्ट्रियता र धर्म संस्कारको लागि जगद्गुरुको अभियानमा गरेको योगदान सदैव प्रशंसनीय छ। म यहाँलाई र यो टेलिभिजनलाई धन्यवाद दिन्छु।
हजुर, अब यहाँले पनि अब भनौँ न राष्ट्रको लागि, संस्कृतिको लागि, धर्मको लागि या आम मानिसलाई चाहिँ चेतना फैलाउनको लागि गरेको काम अतुलनीय छ। यो योगदान सधैँ स्मरण योग्य छ। अहिले अब देशको अवस्था हेर्ने हो भने निकै चिन्ताजनक रहेको अवस्था छ। त्यो राजनीतिक रूपमा होस् या धार्मिक रूपमा होस् या सांस्कृतिक रूपमा होस् या आर्थिक रूपमा होस् या सामाजिक रूपमा निकै चिन्तित हुनुपर्ने अवस्था छ। अब यही चिन्तित हुनुपर्ने अवस्थामा चाहिँ चुनावको माहौल पनि तातेको छ, चुनावको सरगर्मी ह्वात्तै बढेको छ। यो चुनावलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
यहाँलाई पहिलो कुरो त हामी हाम्रो इतिहासतिर फर्केर जाउँ। भगवान रामचन्द्रले लक्ष्मणलाई उपदेश दिँदै के भन्नुभएको छ भने, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
हजुर।
यो अहिले म जहाँ बसिरहेको छु यो कुर्सी हो, यो टेबल छ, हजुर पनि कुर्सीमा बस्नु भएको छ।
हजुर।
यो कुर्सी कहाँ अडेको छ? यो घरमा। यो घर कहाँ अडेको छ? पृथ्वीमा। यदि पृथ्वीको अस्तित्व नभए यो घरको अस्तित्व हुने थिएन, घरको अस्तित्व नभए यो कुर्सीको अस्तित्व हुने थिएन, यो कुर्सीको अस्तित्व नभए मेरो अस्तित्व हुने थिएन। यस कारणले यो संसार एक आपसमा सहअस्तित्वका साथमा बाँचेका हुन्छन्, यो हामीले देखेका छौँ।
हजुर। हजुर।
तर दुर्भाग्यवश के छ भने नेपालमा एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने परिपाटी रहेन। निन्दा, गाली ग्लोच, अपमान र म खाउँ मैलाउँ सुख शैलवा मज्जा मगरौँ म नाचौँ मै बाँचौँ अरू सब मरुन दुर्बलहरू भन्ने खालको प्रवृत्ति भयो।
हजुर।
अब अहिलेको राजनीतिको जो चुनावको एउटा माहौल छ, यो चुनावले यो राष्ट्रलाई तुरुन्त निकास दिन्छ भन्न सकिने अवस्था चाहिँ छैन।
हजुर।
किनभने पहिलो कुरो त जब यो जेनजी आन्दोलन भयो, असाध्यै बुझ्नुपर्ने, 3 करोड नेपालीले बुझ्नुपर्ने, ती अहिले जो जेनजी पुस्ताका ती साना साना छात्र छात्राले जो आन्दोलन सुरु गर्नुभयो, त्यो अहिले चुनाव गएर चुनावमा यिनै यिनै यस प्रकारका नेताहरूलाई तयार गरेर फेरि सत्तामा लाने भन्ने सोच होइन।
हजुर।
यहाँ भ्रष्टाचार हुनु भएन, पढ्नका लागि सुविधा हुनु पर्यो र यी हाम्रा ती सरकारी काम कारवाही गर्दाखेरि बडा झन्झट छ, झमेला छ। जस्तो अहिले दार्चुलाको लिपुलेकमा 14 फुटको व्यासको मूर्ति बन्दैछ।
हजुर।
अब त्यो मूर्तिका लागि पैसा विनियोजन भएको छ, त्यो पैसा हामीले प्राप्त गरेर तामा पितल किनेर यी पाटनमा मूर्ति बनाएर त्यहाँ लानुपर्ने। त अब त्यसका लागि अब दार्चुला जा, अनि त्यो ओडामा जा, ओडाको कागजपत्र बना, त्यहाँ नगरपालिकाको बना, अनि त्यो बोकेर कता प्रदेश आइज, अनि त्यो बोकेर काठमाडौँ आइज, अनि पनि हुने हो कि? यस्ता लामा झन्झटले मान्छे वाक्क दिक्क भएर यसरी होइन, हर कुरा पनि तुरुन्त हुन सक्नुपर्छ, देशले त्यो राहत दिनुपर्छ मुलुकलाई भन्ने ती जनताको चाहना हो।
हजुर।
त त्यतातिर मानसिकता नभएर खालि उही प्रकारको आउने, माथि जाने, सत्तामा जाने, प्रधानमन्त्री त प्रधानमन्त्री, म उप प्रधानमन्त्री, त गृहमन्त्री, त फलाना मन्त्री भएर अहिले भागबण्डा भयो, जित्ने हुन् कि होइनन् बा फेल हुने हुन् कि बडा लाज मर्नु हुने हो कि सारा भागबण्डा लाउने प्रवृत्ति बस्यो।
हजुर।
यस कारणले जेन्जीको भावना के त भन्दाखेरि नेपाली जनता सुखी रहून्, आजका युवा पिँढीले पढ्न पाउन्, सुख सम्बन्धी सबै प्रकारको सहुलियत नेपाली जनताले प्राप्त गरून्, नेपाली जनता राज्यलाई कर्तव्यमा सबै तयार छन्, तर व्यवस्थापन राम्रो हुनु पर्यो भन्ने नै हो नि एउटा कुरो त्यो
अब त्यसको लागि त नेतृत्व नै सही हुनु पर्यो। जस्तो हजुरले सुरुमा उठाउनु भयो नि त, अब त्यो किसिमको सबैको सहअस्तित्व स्वीकार्न सक्ने, त्यो बुझ्न सक्ने एउटा राम त चाहियो नि त।
हो। अब अहिले कस्तो छ भने अब देश यस्तो डरलाग्दो अवस्थामा भयो। मानौ आजभन्दा 20 वर्ष पहिला यहाँ राजतन्त्र चाहिएन, राजतन्त्र देश सिद्ध्यायो, यसलाई यहाँबाट लखेट्नुपर्छ, खेद्नुपर्छ, हटाउनुपर्छ भनेर सारा पार्टीहरू एकमुख भएर राजतन्त्र हटाउन तयार भए।
हजुर।
राजाले विचार गरे होइन, यो देशका यत्र 3 करोड नेपाली जनताको सुखको लागि बाधक केवल यही राजा हो भने त मैले छोडिँदा नेपाली जनता सुखी हुन्छ भने मैले चाहेको त्यही हो भएर मुसुक्क हाँसेर आफ्नो श्रीपेत राजदण्ड चाहिँ जनतालाई जिम्मा लगाएर अनि आफै गाडी हाँकेर त्यस पछाडि मुसुक्क मुस्कुराउँदै बाई बाई गर्दै आफू नागार्जुनको डाँडामा प्रस्थान गर्न सके।
हजुर।
ल हेर्नु, कल्पना गर्नुहोस्, नेपाली जनताको हितको लागि एउटा व्यक्तिले यति त्याग गर्न सक्यो भने 20 वर्ष देश चलाउन हातमा बागडोर लिएका मान्छेले जनतालाई खुसी पार्न सकेर हेलिकप्टर चढेर भाग्नुपर्ने, पलायन हुनुपर्ने अवस्था बन्यो। यस कारणले अहिले कस्तो अवस्था आएको छ यहाँलाई भनौँ भने अब त यसरी हुँदैन, राजालाई पनि बोलाउनु पर्यो, कम्युनिस्ट पनि आउनु पर्यो, काङ्ग्रेस पनि आउनु पर्यो, अहिले नयाँ गठबन्धन भएका सरकारका के अरे पार्टीका मान्छे पनि एक ठाउँ आएर देशलाई निकास कसरी दिने हो भन्ने कुरा चाहिँ यदि अहिले नसोध्ने हो भने, राजालाई निषेध गर्ने, राजा केही होइन भनिदिने, किनभने राजाको पनि एउटा चाहिँ छ नि त विरासत उसको पनि छ विशाल। त हिजो अस्ति चुनावमा भोट जितेर आएका मान्छे त आफ्नो अस्तित्व खोज्छन्, मेरी श्रीमती उप प्रधानमन्त्री हुनुपर्छ, मेरो छोरो सांसद हुनुपर्छ, अब गणेशमान नेता भए छोरो नेता हुनुपर्छ भन्ने छैन नि।
हजुर। हजुर, हजुर।
यस कारणले आफ्नो उत्तराधिकारी तयारी गरिहाल्छन् उनीहरू। तर राजाका कुरा उठ्ने बित्तिकै के छ भन्दाखेरि यो चाहिँ राजा चाहिँ सब निरङ्कुशता खायो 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 सिद्ध्यायो मात्रै भन्ने जो परिवेश छ यसरी हुँदैन।
हजुर। हजुर।
जस्तो भारतमा 400 वर्ष अङ्ग्रेजले शासन गरे, जब अङ्ग्रेजलाई महात्मा गान्धी आदिको आन्दोलनले परास्त गर्नुभयो त यो अङ्ग्रेज शासक गएर यो चाहिँ हिमाचलमा गएर बसेका थिए। उनलाई फेरि बोलाए महात्मा गान्धी, पण्डित जवाहरलाल नेहरू सबैले बोलाएर भने तपाईँले यत्रो वर्ष शासन प्रणाली व्यवस्था पनि गर्नुभयो, अब अनुभव तपाईँलाई छ, हामीलाई सिकाउनुहोस् बसेर देश कसरी चल्छ। फेरि ऊ मान्छे फर्केर हेलिकप्टरमा आएर सबै कुरो सिकाएर अनि गए। यस कारणले यति लामो शासन व्यवस्था गरेका व्यक्तिहरू पनि राजा प्रजा थियौँ, एउटै राष्ट्रका हितमा सधैँ सबैजना एकै ठाउँ बसेर अब यदि हाम्रो सहकार्य गरेर नेपाललाई निकास नदिने हो भने अब देश झन् डरलाग्दो बाटो यहाँ फस्छ, भयङ्कर युद्धमा फस्छ, भयङ्कर द्वन्द्वमा फस्छ।
हजुर।
बिचरा जेन्जीहरू बिचरा गोडो भाँचिएका छन्, केही भएको छ, बाटोमा आएर चिल्लाइरहेका छन्, कराइरहेका छन्, एक थरी चुनावमा होमिरहेका छन्। यस कारणले यसरी हुँदैन, सबै थरी मान्छे एक ठाउँ बसेर देशलाई कसरी निकास दिनुपर्छ।
हजुर।
त्यो राजा बाघ होइन, भालु होइन, चिथोर्ने होइन, खाइहाल्ने होइन, त्यहाँदेखि सबै बसेर संवाद गरेर देशलाई असल नेता हुन्, असल राष्ट्रवादी हुन्, देशको राम्रो चाहन्छन्, देशको भलो चाहन्छन् भने सबैजना एक ठाउँ बसेर सहकार्य गरेर देशलाई निकास दिनुपर्छ।
हजुर। जस्तो जगद्गुरु यो हजुर।
केवल आफ्ना आफ्ना तालले यसरी दौडेर नेपाल बन्दैन भन्ने लाग्छ मलाई।
अहिलेको अब राजनीतिक संस्कार चाहिँ निकै भयानक भएको अवस्था मान्नुहुन्छ?
अरे अब
यो खासै के, यो कारण चाहिँ के हो त यो राजनीतिक संस्कार यसरी?
भर्खरै अब गाई काटेर खानुपर्छ, मसला भुटे जस्तो भुट्नुपर्छ, भैँसी भुटेर खानुपर्छ, गाई जस्तै अरू सबै के राष्ट्र, यस्ता प्रकारका ओयात जो नेपाली जनतालाई पत्तै नपत्ने, नेपाली जनताले चाहै नगर्नेको गाभो विश्वस्य मात्र आज विश्वका अरबौँ हिन्दूहरूले र अरू पश्चिमा मुलुकका मान्छेले पनि गाई त महत्त्वपूर्ण वस्तु पो रहेछ है भन्ने कुरा महसुस गरिसके। अनि पाश्चात्य दार्शनिकहरूले पनि गाईलाई सम्मान गर्नुपर्छ भन्ने अनुभूति गरिसके।
हजुर।
त यस्तो अवस्थामा अनादिकालदेखि, परम्परादेखि, प्राचीन कालदेखि, कैयौँ युगदेखि निरन्तर रूपमा गाईलाई एउटी विश्व जननीका रूपमा सम्मान गरिएको।
हजुर।
त्यहाँ नेपाल सरकारको संविधानमा त नेपाल राष्ट्रिय जनावर त त्यस्तो वस्तुलाई काट्नुपर्छ, काट्नुपर्छ भन्ने एउटा एक प्रकारको चाहिँ उद्दण्डता नेपालमा प्रकट भएको छ भने तराईतिर जाउँ भने अर्को आएको छ हिन्दू भगाऊ देश बचाऊ।
हजुर।
ले हेर्नुहोस्, उता पूर्वतिर गएर बाहुनलाई लखेट्नुपर्छ, कुनै अब चाहिँ बाहुन नलखेटी हुँदैन भन्ने यस्ता उद्दण्डता कुराहरू देशमा चाहिँ यसको व्यवस्थापन कसले गर्ने?
हजुर।
यसका लागि खोइ अभिभावकीय, खोइ अभिभावकीय भूमिका, यो चाहिँ अभिभावक हुनसक्छ, सबै जनतालाई समेटेर यसले नेतृत्व देशलाई दिन सक्छ भन्ने व्यक्ति खोइ त। यस कारणले राजालाई पनि राखेर कम्युनिस्ट, काङ्ग्रेस, माओवादी अहिलेका दलहरू पनि एक ठाउँ बसेर
अब त्यसको लागि त आउनु पर्यो नि त। म अभिभावकत्व लिन्छु, अब नेपालको संस्कृति, संस्कार, धर्म चाहिँ अब भनौँ न बिग्रिँदै गयो, बिगार्दै गए, अब यसको लागि म अभिभावकत्व लिनुपर्छ भनेर आउन सक्ने अवस्था छैन।
होइन, अब आउने भन्दा पनि जसरी एउटा इन्डियाको एउटा सचिव आउँदाखेरि हाम्रा मन्त्री गरेर सोल्टी होटलमा कुद्छन्, यिनीहरू निर्मल निवास गए पनि भयो, निर्मल निवासबाट राजाले एक ठाउँ आउन भेला हौँ, बसौँ, देशलाई निकास गरौँ भने पनि भयो। आखिर यहाँ त यी घरकै मान्छे हुन् नि त, घर परिवारकै हुन्, देशभित्रकै हुन्, आखिर देशैभित्र बसेर संवाद मिलाउन सक्ने र देशलाई निकास दिन सक्ने क्षमता हाम्रो नेतामा छैन, पार्टीमा छैन।
हजुर हजुर।
यस कारणले यो अपरिहार्य छ। अहिलेको परिस्थितिमा राजालाई पनि राखेर सबैजना बसेर नेपाल एउटा विश्वको एकमात्र सनातन हिन्दू राष्ट्रको अस्तित्वलाई जोगाउनका लागि यिनीहरूले एकता हुनैपर्छ। यदि अझै पनि एकता भएनन् भने अझै देश डरलाग्दो, भयावह, त्यति मात्रै होइन, के भन्छ यसले, धार्मिक द्वन्द्वमा देश जान्छ, एउटा कुरो। अर्को कुरो यहाँ के छ भने बौद्धहरूले पनि र मुसलमानले पनि बार बार हाम्रा सभामा आएर भनिरहेका छन्, हामी हिजो हिन्दू राष्ट्र हुँदा सुरक्षित छौँ, अब सुरक्षित छैनौँ हामी। किनभने हामी पनि हिन्दू राष्ट्र चाहन्छौँ।
हजुर।
सयौँ बौद्धिस्ट राष्ट्र हुन सक्ने, पचासौँ मुस्लिम कन्ट्री हुन सक्ने, पचासौँ क्रिस्चियन राष्ट्र हुन सक्ने भनेपछि के विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र नेपाललाई बनाउन सकिने? यसमा के आपत्ति छ र? हिजो हिन्दू राष्ट्र हुँदा पनि त दरबारको अगाडि विशाल चर्च थियो, के अरे मस्जिद थिँदै थियो, ठाउँ ठाउँमा चर्चहरू थिँदै थिए। क्रिस्चियन अब त्यो पाल्पामा चाहिँ मिसन अस्पताल खोलेकै थियो, अब यता यो गोर्खामा बडे बडे कलेजहरू खोलेकै थिए, उनीहरूको काम त रोकिएको थिएन। तर के भने एउटा पहिचान थियो नेपाल हिन्दू राष्ट्र। भारतमा पनि जाँदाखेरि आप लोग त हिन्दू राष्ट्र के हैं, कत्रो गौरव गर्थे। अहिले पनि हामी गाउँमा नेपाल से आएँ भन्दाखेरि ठ्याक्क मन्दिरबाट फुलको माल ल्याएर लगाइदिन्छन्, शालग्राम लाए कि नहीं आपने, आप तो पशुपति देश से आए भने कत्रो इज्जत, कत्रो सम्मान, कत्रो प्रतिष्ठा विश्वमा एउटा मात्र हिन्दू राष्ट्र भएको हुनाले यसलाई जोगाउनका लागि अब एउटा कुरो चाहिँ सत्य के हो भने अब यो चुनावमा कित्ता काट हुनुपर्छ। यो यथार्थ सत्य हो, मैले यो बारम्बार भनेको छु।
जस्तो यो चुनाव जहिले पनि चुनाव आउँदा मात्र यो हिन्दू राष्ट्रको आवाज उठ्छ, फेरि सेलाउँछ भनिन्छ। यदि नेपालको आवश्यकता हिन्दू राष्ट्र हो भने या सकिन्छ भने, सम्भव छ भने त यो आवाजलाई अझ बुलन्द बनाउन सकिँदैन?
मलाई दुःख केमा लाग्छ भने अहिले हेर्नुहोस् न, यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरू त पत्रकार, सबैको अन्तर्वार्ता लिइरहनु भएको छ।
हजुर।
जसले विधानमा धर्मनिरपेक्ष भनेर लेखेका छन् उनीहरू मन्दिरमा फुलपाती बोकेर गइरहेछ। जब पशुपतिको नाथमै गएर ढोग्नुपर्छ, दन्तकालीमै जानुपर्छ, गोरखकालीमै जानुपर्छ, मन्दिरमै जानुपर्छ, भाकलै गर्नुपर्छ, अनि चुनाव जितिन्छ, अनि नेता हुन्छ, अनि सांसद हुन्छ, अनि श्रीमतीलाई साडी फेर्न, गहना किन्न, राम्रा लुगा दिन सकिन्छ भन्ने जब मानसिकतामा छ भने त हिन्दू राष्ट्र बनाए भयो नि। पशुपति पनि धाउने, हिन्दू राष्ट्र पनि नचाहने, हेर्नु कस्तो द्वैत चरित्र।
हजुर।
यस कारणले हिन्दू राष्ट्र बनाउने अब त के चाहिँ हामी निश्चित नेपालका वास्तवमा नेपालमा साधु सन्त विद्वान मठाधीश साधु सन्त यदि वास्तवमा साधु सन्त हो भने अब हामी क्लियर कित्ता निश्चित गर्नुपर्छ। हामी हिन्दू राष्ट्रवादीलाई भोट दिने हो या जे पाए त्यही बोल्दै यिनीहरूलाई भोट दिने हो भन्ने कुरा अब हाम्रो वैदिक समाजले मेची महाकालीसम्मका, दार्चुलादेखि ताप्लेजुङसम्म, झापादेखि कञ्चनपुरसम्मका देवी देवता मान्ने, थान मान्ने, ईश्वर मान्ने, परमात्मा मान्ने, भजन भक्ति गर्नेले
हजुर। जस्तो अहिले पनि हेर्ने हो भने त चुनावी गतिविधिमा उम्मेदवारहरू सबै मन्दिरमा धाएको देखिन्छ, अभिव्यक्तिहरू पनि त्यस्तै फुलमाला पहिरेर अझ फेरि संसदमा पुगिसकेपछि पुरै रूप नै परिवर्तन हुन्छ नि त।
त्यही त मलाई आश्चर्य लागेको छ, म हेरिरहेको छु। सबै बिर्सिन्छन्, फेरि रूपै परिवर्तन, फेरि हिन्दू राष्ट्रका कुरा समाप्त हुन्छ। अब अहिले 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 चिप्ला कुरा, चाप्लुसी कुरा गरिरहेका छन्।
यो अलि यस्तो यो नैतिकता भनौँ न अझै अगाडि बढ्नको निम्ति चाहिँ कसरी अगाडि बढ्न सकिन्छ? एउटा भनौँ न नैतिकवान जिम्मेवार भनौँ न त्यो नागरिक त भएन नि त नेपालमा, त्यसकै अभाव हो त।
मैले हो यही भएर यही दुई प्रकारका प्रवृत्ति भएर नेपाल सिकिदिएको हो। हेर्नुहोस्, अब अहिले जो चुनावमा यहाँहरू हेर्दै हुनुहुन्छ, चुनावमा एक थरी मान्छेको भिड, एक थरी मान्छेको जमात, एक थरी मान्छेको लहर यो करोडौँ खर्च गरेर चलिरहेको छ भने अर्को मान्छे साधारण रूपमा सबैसँग हात जोडेर है हिन्दू राष्ट्र बचाउनु पर्छ, धर्म संस्कृति बचाउनु पर्छ, ताम झाम बिना, नौटङ्की नाटक बिना केवल सनातन धर्म र अस्तित्व, हाम्रो अस्तित्व बचाउँ भनेको छ।
हजुर।
अस्तित्व बचाउँ, राष्ट्र बचाउँ, धर्म बचाउँ भन्नेको भिड सानो देखिन्छ। होइन, यो धर्म चाहिँदैन, यो के चाहिँदैन, यो ए यसमा अल्मली हुँदैन भन्नेको भिड डरलाग्दो छ। यसले के गर्छ भन्दाखेरि नेपालको अस्तित्व, नेपालको स्वाधीनता, नेपालको अखण्डता, नेपालको सार्वभौमिकता, नेपालको ऐतिहासिकता, नेपालको परम्परालाई कमजोर बनाउँछ र हामी पनि एक दिन कुनै दिन पलायन हुने या भारतको उपनिवेशका रूपमा प्रतिष्ठित हुने अवस्था आउँछ। यस कारणले हामीले अहिले सजग बन्नुपर्छ।
हजुर।
जुन पार्टीले हिन्दू राष्ट्रको मुद्दा उठाउँछ, खुलेर हिन्दू राष्ट्र चाहिन्छ र राजा सहित सबैजना मिलेर एक ठाउँ बसेर यो अब अप्ठ्यारो अवस्थामा देशलाई किनारा लगाउनु पर्छ भन्ने शुद्ध सोच र विचार भएका व्यक्तिलाई नै नेपाली जनताले भोट हाल्नुपर्छ, अन्यथा फेरि देश दुर्गतिमा जान्छ भन्ने लाग्छ मलाई।
जुन हजुर जुन जुन माहौलमा यो चुनाव भइरहेको अवस्था छ, अब यही अनुसार फागुन 21मा चुनाव भयो भने चाहिँ देशले निकास पाउँछ, हामी परिवर्तनको आभास गर्छौँ भन्ने चाहिँ सम्भव देख्नुहुन्न?
होइन, अहिले जो चुनावमा जाने एक थरी व्यक्तिहरूको त्यो यहाँहरूले अब पत्रकारलाई मलाईभन्दा धेरै थाहा छ, इगो छ सबका मनमा, सबै यसलाई त्यहाँ गइयो भने यसलाई, त्यहाँ गइयो भने यसलाई, मैले जितेँ त्यसलाई, त्यसले जिते यसलाई भन्ने भावना छ।
हजुर हजुर। हजुर।
हेर्नुहोस्, यसले त देशले निकास पाउँदैन। सबैजना अघि नै मैले भने
तर विगतमा गलत गरेकाहरूलाई त सजाय पाउनुपर्ने हो नि त।
एकदम त्यो त कानुनको आधारमा उनीहरूले गल्ती गरेका कुराहरूमा मजाले मजाले दण्ड दिनुपर्छ, तर इगो बोकेर बस्नु हुँदैन।
धेरैले अब राष्ट्रघाती धेरैले
विधिको शासनले दण्ड दिने हो, विधिको शासनले, विधिको शासन अनुसार जसले गल्ती गर्छ कानुनको कठघरामा उभ्याएर नियन्त्रित गरेर उसलाई दण्ड दिनुपर्छ। दण्डविहीनताको राज्य त अहिले छ नि त।
त्यहाँ चाहिँ नैतिकता त्यहाँ जोडिन्छ।
हो, नैतिकता, आचरण नैतिकता, आचारवान पुरुषो वेद, वेदले पनि भन्छ न आचारहीन न पुनन्ति वेदा, आचरणहीन भएको मान्छेलाई वेदले पनि पवित्र गर्न सक्छन्। कारणले पहिला सिङ्गो विश्व बनाउने मन भए आफै बने पुग्दछ, सिङ्गो राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ। एउटा नेताले मात्रै पनि आफूबाट अभियान सुरु गर्ने भने देश बन्छ, तर गर्नेमा कोही छैनन्।
हजुर।
यस कारणले अब हामी अल्मलिनु कोही हुँदैन, झुकिनु कोही हुँदैन। धेरै वर्ष झुक्यौँ।
अब यो चुनावमा चाहिँ अब भनौँ न अलमल, मतदातामा निकै अलमल पनि देखिने अवस्था हुन्छ।
छ छ छ अहिले छ।
अब कुनै यस्तो चुनाव मतदाता पनि विभिन्न भनौँ न अब वर्गीकरण भएको अवस्था छ। कुनै एउटा पार्टीको कट्टर, त्यो पार्टीभन्दा अरूलाई त भोटै नहाल्ने या कुनै व्यक्तिलाई मात्र दिने त्यस्तो किसिमको हुन्छ। कुनै चाहिँ अब नयाँ चाहियो भन्ने हुन्छ, जस्तो अब कुनै चाहिँ एउटा व्यक्तिलाई मात्र दिने भन्ने हुन्छ। अब यसरी अलमलमा परिरहँदा अहिले अब उम्मेदवारहरू घर घरमा गइरहेका छन्, विभिन्न आश्वासन दिइरहेका छन्, विभिन्न प्रलोभन देखाइरहेका छन्।
छ
अब यसले गर्दा चाहिँ एक थरीको मतदाता निकै झुक्किने र भोटै कतातिर जाने भन्ने हुन्छ।
हो हो,
अब यो चुनाव त सामान्य चुनाव मात्र होइन, देशको भविष्यसँग जोडिएको छ, सबै कुराहरूसँग, धर्म संस्कृति संस्कारसँग जोडिएको छ, भोलिका हाम्रा सन्ततिको भविष्यसँग जोडिएको छ।
कानुन बनाउने संसद जाने हो त्यहाँ।
अब मतदाताले चाहिँ खास ध्यान दिनुपर्ने चाहिँ के देख्नुहुन्छ अहिलेको समयमा चाहिँ आफ्नो नैतिकता चाहिँ कहाँनिर चाहिँ?
अब मैले यसै मैले भन्न मिल्दैन, तर कुरो के हो सत्य भने जसले हाम्रो मुलुकको मुद्दा उठाउँछ, जसले हाम्रो राष्ट्रिय स्वाभिमानको मुद्दा उठाउँछ, जसले हिन्दू राष्ट्रको मुद्दा उठाउँछ, हाम्रो संस्कार र संस्कृतिको मुद्दा उठाउँछ, गाई रक्षाको मुद्दा उठाउँछ, वेद र सनातन धर्मको र नेपाली स्वाभिमानको मुद्दा उठाउँछ, त्यो हाम्रो पार्टी हुन सक्छ।
हजुर। हजुर।
त्यो पार्टी हामीले भन्न पर्दैन। जसले नेपालको सनातन अस्तित्वलाई माथि उठाउनका लागि ब्राह्मणको टोपी जनै, त्यहाँदेखि वेद गाई र हाम्रो नेपाल आमाको स्वाभिमानको कुरा उठाएको छ, त्यसलाई चाहिँ हामी नेपालीले
हजुर। हजुर।
नहिचकिचाइकन, शङ्का नगरिकन, निसङ्कोच भएर त्यसलाई हामीले माथि उठायौँ भने मात्रै हाम्रो सनातन धर्म बलियो हुन्छ। मैले त भएको छु, किनभने हामी त भोग्दै आएका छौँ नि। जब गणतन्त्रको यो संविधान बन्दै थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपालका सारा साधु सन्त महात्माहरू गयौँ, त्यहाँ आग्रह गऱ्यौँ। म महाकालीमा गाईको चाहिँ दुर्दान्त अवस्था थियो, त्यहाँबाट फर्केर आउँ, त्यही बेला आउँदै थिएँ। आउँदाखेरि यो राजमार्गमा बाटोको छेउमा एउटा बोर्ड रहेछ, त्यहाँ के लेखेको थियो भने गिद्ध संरक्षण क्षेत्र उहाँ लेखेको रहेछ, गिद्ध संरक्षण क्षेत्र। त्यहाँबाट हामी साधु सन्त सब बसेका थियौँ, सबै महात्माहरूले बोलेपछि मैले बोल्नुपर्ने अवस्था आयो। मैले भने सम्माननीय प्रधानमन्त्रीज्यू, सुशील कोइराला हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, म एउटा आग्रह गर्न चाहन्छु, नेपाल यस्तो गौरवशाली देश हो, म हिजो आउँदै थिएँ बाटोमा गिद्ध संरक्षण क्षेत्रमा लेखेको रहेछ। अरे मरेको सिनु खाने त्यो पंक्षी, त्यो गिद्धको त संरक्षण गर्छ यो देशले भने विश्वको एकमात्र हिन्दू राष्ट्र, सनातन राष्ट्रको संरक्षण तपाईँबाट अवश्य हुन्छ भन्ने अपेक्षा गरेको छु भनेर मैले भनेको हो। त्यस पछाडि गएर जब यहाँ संविधान लेखिँदै थियो त्यतिखेर हाम्रो एउटा एक प्रकारको त्रिदलीय गठबन्धन तयार भयो र एउटा माइती घर मण्डलाबाट, एउटा बनकारीबाट, एउटा तिनकुनेबाट निरन्तर हाम्रो आन्दोलन सशक्त रूपमा भयो। त्यतिखेर हामीलाई त्यतिखेर राष्ट्र झन्डा समाप्त गर्ने कुरा थियो, राष्ट्र जनावर गाई हटाउने कुरा थियो, त्यस पछाडि धर्मनिरपेक्ष स्थापित गर्ने कुरा थियो। त्यसमा तिनवटा मुद्दामा नेपाल सरकारले घुँडा टेक्नु पर्यो। एउटा राष्ट्र जनावर गाई लेख्न बाध्य भयो, अर्को राष्ट्र झन्डा बचाउन बाध्य भयो, र अर्को कुरो चाहिँ दोचारे शब्द प्रयोग गर्यो। कस्तो भन्दाखेरि धर्मनिरपेक्ष भन्नाले राष्ट्रको धर्म हुँदैन भन्ने पनि भनिरहेको छन् अहिलेसम्म, यही शब्द प्रयोग गरेका छन्। तर परिभाषा के लेखे? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्दै धार्मिक स्वतन्त्रता भन्ने बुझ्नु पर्दछ। यो परिभाषा यही लेखाएको छ नेपालको संविधानमा। यस कारणले कस्तो भने
यो धर्मका नाममा बेला बेलामा अब निकै राजनीति हुने गरेको अवस्था छ। यसले त अब भनौँ।
होइन, यो त अब एउटा कुरो म यहाँलाई भनौँ, पञ्चायतकाल गयो साधु बोलेनन्, बहुदल आयो साधु बोलेनन्, पञ्चायती व्यवस्था गयो साधु बोलेनन्, लोकतन्त्र आयो साधु बोलेनन्, प्रजातन्त्र आयो साधु बोलेनन्, गणतन्त्र आयो साधु बोलेनन्, साधुले धर्म राजनीतिक पनि गएनन्।
हजुर।
तर अबको परिस्थितिमा साधु नउठी देश सम्हालिँदैन भन्ने कुरामा अब आजको राष्ट्र सन्त समाज, धार्मिक समाज विश्वस्त छ। र अब हामीले हाम्रो पक्षको मान्छे पनि सांसदमा हुलेर हाम्रा आवाज पनि बुलन्द, गौको रक्षाको कुरा, गुरुकुलका कुरा, धर्म संस्कृतिका कुरा, नेपालका चाहिँ अब नेपालमा केही गर्नु पर्दैन, नेपालका धार्मिक क्षेत्रलाई चाहिँ हामीले समृद्ध बनाएर भारतमा 150 करोड जनता छन् भारतमा, त्यही बिहार र बङ्गालका 1, 2, 2, 4 करोड मान्छे आयो भने हाम्रो देश स्वर्ग बन्छ, पर्यटनमा त्यति अर्थतन्त्र भित्रिन्छ।
हजुर।
तर त्यसपछि मानिसहरू चाहिँ भएको निरपेक्ष धर्मलाई पनि निरपेक्ष गरिदिएको छ, हिन्दू राष्ट्र समाप्त गरिदिएको छ।
हजुर।
हिन्दू राष्ट्र भनेर विश्वका हिन्दूहरू आएर प्रणाम गर्ने, एउटा सम्मान प्रकट गर्ने अस्तित्व पनि समाप्त गरिदिएको हुनाले हामीले देशलाई समृद्ध बनाउन केही गर्नु पर्दैन। भएका नेपालका तीर्थस्थल जसरी यहाँलाई थाहा छ, मैले 3-4 वर्ष समग्र मुलुकलाई दाहिने परिक्रमा गरेर प्रत्येक नेपालीबाट एक एक रुपियाँ मागेर महाकालीको किनारमा 75 फिट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बन्दैछ, जहाँ टिभी टुडीले निरन्तर प्रचार गरिरहनु भएको छ।
हजुर।
दार्चुलाको लिपुलेख छाङरुकमा 14 फुटको ब्यासको मूर्ति बन्दैछ, अहिले पैसाको अभावले त्यो पनि रोकिरहेको छ। यस कारणले हामीले हाम्रो ठाउँलाई प्रचार गर्दै मात्रै पनि नेपालमा अर्थतन्त्र यति समुन्नत हुन्छ। अब यहाँहरूलाई प्रत्यक्ष थाहा छ, गत वैशाखमा चतराधाममा आयोजना भएको कुम्भ मेला कोरोनाको महामारीबाट के अरे निस्तेज भएको अर्थतन्त्र कुम्भ मेलाले यति जगायो, त्यहाँको मन्त्रीमण्डल नै आश्चर्यचकित भए।
हजुर।
सारा मन्त्रीहरूले आएर मञ्चमा महाराजजी निष्क्रिय भएको अर्थतन्त्र यो कुम्भले जुरुक्कै उठायो भनेर करोडौँ मान्छेहरू खुसी भए, 1.25 करोड मान्छे कुम्भ मेलामा गए। एउटा साधुले, एउटा सन्तले आह्वान गर्दा एउटा खोलाका बराबरमा 1.25 करोड मान्छे आउन सक्छन्, धार्मिक मान्छे।
जस्तो नेपालमा पनि त धार्मिक गतिविधि अझै बढाउन सकिन्थ्यो नि त।
यसरी देशैले, सरकारले बिल्कुल बिल्कुल अब त्यसमा लागिरहेको छ नि।
हजुर।
बराह क्षेत्र आज कुम्भ नगरी चतराधाम भयो, त्यसै गरेर दार्चुलामा चाहिँ मल्लिका ज्योतिर्लिङ्ग, नागेश्वर ज्योतिर्लिङ्ग, त्यहाँबाट 12 ज्योतिर्लिङ्गका महिमाहरू सुदूरपश्चिममा नेपाल आमाका, यसरी हामीले भारतीयहरूलाई नेपालमा भित्र्याउन मात्रै सक्यौँ भने पनि नेपाल समृद्ध हुन्छ। धार्मिक पर्यटक दुईटा कुरा छ, एउटा आध्यात्मिक राष्ट्रवाद, धार्मिक पर्यटन, यी दुईटा कुरा नेपाल बन्छ। एउटा आध्यात्मिक राष्ट्रवाद हुनुपर्छ।
हजुर।
प्रत्येक नेतामा राष्ट्रता, धर्म, संस्कार, संस्कृति सहितको राष्ट्रता हुनुपर्छ। यहाँ त धर्म नभएपछि त यस्तो त हुन्छ नि त, धर्म नभएपछि जे गरे पनि हुन्छ।
जसरी अहिले भनौँ न, अहिले अब सबै क्षेत्र सङ्कटमा छ, अघि पनि कुराकानी गरेका थियौँ।
हो
अब सामाजिक आर्थिक कुराहरू पनि निकै नाजुक अवस्थामा छ, राजनीतिक त्यस्तै सङ्कटमा छ, यो धर्म पनि सङ्कटमा रहेका बेला यो राष्ट्रिय एकता कायम गर्नको लागि धर्म र संस्कृतिलाई चाहिँ कस्तो योगदान दिन सक्छ त अब?
होइन, अब कसो हो भने अब यहाँले चाहिँ बडो राम्रो प्रश्न के गर्नुभयो भने अब जोड्ने नै धर्मले हो। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित तस्मात् धर्म न हन्तव्यो मान धर्म हतो व्यधित। धर्मद्वारा नै संसार रक्षित हुन्छ। मान्छेलाई धर्मले जोड्ने हो, पार्टीले राजनीतिले तोड्छ, धर्मले जोड्छ।
हजुर।
देखिरहनु भएको छ, यो कम्युनिस्ट हो, यो काङ्ग्रेस हो, यो माओवादी हो, यो अर्को कोही के रासपा हो, यो राप्रपा हो। ल हेर्नुहोस्, नेपाली खोइ त नेपाली बन्ने कहिले? तिमी कम्युनिस्ट बन्यौ, तिमी काङ्ग्रेस बन्यौ, तिमी माओवादी बन्यौ, तर तिमी नेपाली बन्छौ कहिले? यस कारणले धर्मले, महात्माहरूले, साधु सन्तले पार्टी होइन नेपाली बनाउने प्रयत्न गर्नुभएको छ र हामी सबै नेपाली बनाउने प्रयत्नमा छौँ र नेपाली बन्नुपर्छ।
हजुर।
यहाँ चाहिँ अहिले अमेरिका गयो भने तपाईँ काङ्ग्रेस कम्युनिस्ट भन्दैन, नेपालबाट आए नेपालकै प्रधानमन्त्री भन्छन्। अरे त्यो गौरव जान्नु पर्यो। पूर्वतिर हामी किराँत भन्छन्, अरे अमेरिका गयो तिनीलाई किराँत भनेर कसले चिन्छ? तिनीलाई त नेपाली भनेर चिन्छन्। सुदूरपश्चिमको मान्छे गयो कतै भने बेलायत, उसलाई नेपाली भनेर चिन्छन्।
हजुर।
त्यहाँले हाम्रो समग्र नेपाली जनताको एउटै मात्रै पहिचान हो, नेपाली हो, देश नेपाल हो र हाम्रो धर्म वैदिक सनातन धर्म हो। र यति यति तिनवटा कुरालाई साथमा लिएर जुन राजनीतिक जसले राजनीतिक गरे पनि हामीलाई चाहिँ सम्मान योग्य छ। चाहे कम्युनिस्टले भनौँ न हिन्दू राष्ट्र ल्याउनुपर्छ भनौँ लागुन्, तर एउटा खतरा फेरि यो हिन्दू राष्ट्रका कुरा हुँदा हुँदै के चाहिँ छ भने अहिले एउटा अर्को मुद्दा पनि उठेको छ, होइन सबै हिन्दूहरूले हिन्दू राष्ट्र हिन्दू राष्ट्र भने यसलाई के गर्नुपर्छ भने हिन्दू गणतन्त्र बनाउनुपर्छ भन्ने पनि मुद्दा उठेको छ।
हजुर।
यो झन् खतरा हुन्छ, किन अफगानिस्तान हेर्नुहोस् हिन्दू गणतन्त्र मुस्लिम गणतन्त्र हो, अफगानिस्तान हेर्नुहोस् मुस्लिम गणतन्त्र हो, इरान इराक हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, जहाँ जहाँ इस्लामिक गणतन्त्र मुलुकहरू छन् अथवा धर्म पनि छ र गणतन्त्र पनि छ भने त्यो अभिभावक विहीनको राज्य ध्वस्त भएका छन्, ध्वस्त सर्वनाश भएको छ,
हजुर। अहिले विश्वका अधिकांश देशहरूमा हेर्ने हो भने त निकै भयानक अवस्था आएको छ।
भयानक छ। यस कारणले नेपालमा
त्यो हिसाबले हेर्ने हो भने त नेपाल निकै अब शान्तिको देशका रूपमा चिनिँदै आएको अहिलेसम्म छ।
अहिलेसम्म थियो।
तर अहिलेको यो अवस्थालाई हामी कार्यक्रमको अन्तिममा छौँ। अहिले जति पनि देशमा सङ्कट छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ, कतिको चिन्तित हुनुहुन्छ र समाधानको अन्तिम उपाय चाहिँ के ठान्नुहुन्छ?
हजुर हजुर, मैले अन्तिममा यहाँलाई भने त्यही भन्न खोजिरहेको थिएँ, इस्लामिक गणतन्त्रका कुराहरू, त्यस्तै नेपाललाई पनि हिन्दू गणतन्त्र बनाउने जो पार्टीको एउटा मुद्दा अहिले निक्लिएको छ, यो भयङ्कर सरासर गलत छ, यो गर्नै हुँदैन।
हजुर।
यो गरियो भने त कहिल्यै समाप्त नहुने बीजारोपण, जसरी अहिले हिन्दूहरूलाई चाहिँ बङ्गलादेशमा जिउँदै आगो लगाएर मारियो, त्यो अवस्था नेपालमा जन्मन सक्छ। यस कारणले राजालाई पनि साथमा राखेर अभिभावकीय संस्था राज संस्था बनाएर सबै नेताहरूले एवं प्रकारले नि बहुदलीय प्रजातन्त्र र राज संस्था सहितको राजालाई अभिभावकीय भूमिकामा राखेर अनि सम्पूर्ण नेताहरूले यसै गरी चुनाव, यसै गरी पार्टी 5 वर्षसम्म एउटा प्रधानमन्त्रीले काम गर्न पाउनुपर्ने, उसलाई कुनै अप्ठ्यारो नगर्ने, कुनै अप्ठ्यारो नपार्ने कार्यकारी प्रधानमन्त्री, देशको अभिभावक राजा र यिनै कम्युनिस्ट काङ्ग्रेस नेताहरूले राजनीति गरेर देशमा अगाडि बढाउने काम गरे देश समृद्ध भइहाल्छ, सजिलै गइहाल्छ।
हजुर।
तर निषेधको राजनीतिक भयो, खतरा
अब जस्तो यहाँहरू धर्म संस्कृतिको संरक्षणमा लाग्नु भएको छ, यसको लागि त राजालाई यहाँहरूले पनि त अभिभावकको त्यो निभाउनको लागि आउनु पर्यो, आवाज उठाउनु पर्यो भन्न सक्नुहुन्थ्यो नि, या त्यो आवाज चाहिँ अलिक बलियो भएन भन्ने छ नि त।
खतरा निषेधको राजनीतिक भएको छ। हजुर होइन, राजाले त बोलिरहेको छ नि त। राजा अब पार्टी जस्तो म आएँ तिमीहरूलाई मार्छु काट्छु मार्छु अनिखेर म आउँछु भन्न भएन। राजा हो, प्रजा रञ्जयति इति राजा। राजा भनेको संयम हुनु पर्यो, शान्त हुनु पर्यो।
अहिलेको आवश्यकता भनेको देशलाई चाहिँ सही अभिभावक चाहिएको छ।
तर हो सबैजना बसेर कम्युनिस्ट काङ्ग्रेस माओवादी अरू के के वादी सबै मान्छे बसेर राजालाई पनि राखेर अब देशलाई निकास दिउँ भनेर सहकार्य गर्दा भइहाल्छ।
हजुर।
जसरी मुस्कुराएर उहाँहरूलाई बोलाएर ल तपाईँहरू चलाउनुहोस् देश भनेर 20 वर्ष छोडिदिए, अब हामीले 20 वर्ष अलिक गडबडायो, अब तपाईँ आउनुहोस्, तपाईँ सहित फेरि हामी चलाउँ अरू 20 वर्ष भन्दै हुँदैन र।
अन्तिम विकल्प चाहिँ यही ठान्नुहुन्छ अहिलेको यो
बिल्कुल राजा र सबै नेताहरू एकै ठाउँ बसेर अब देशलाई निकास दिनु विकल्प छैन, छैन, छैन। यदि हामीले कुनै पनि प्रकारको निषेध गरेर अगाडि बढ्यौँ भने देश झन् डरलाग्दो परिस्थितिमा जान्छ।
आम मतदातालाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
मैले त अघि पनि भने, अबको चुनावमा हिन्दू पक्षधर जो हिन्दुत्वको मुद्दा उठाएर तपाईँका आँगनमा आउँछ त्यही नै तपाईँको पार्टी हो र त्यसैलाई भोट हाल्नु मैले त भन्नै पर्छ। मैले त सुरु गरिसकेको छ। अब हिचकिचाएर, किनभने हामीले अहिलेसम्म कुनै भक्तलाई तपाईँ कम्युनिस्ट हो हाल्नुहोस्, काङ्ग्रेस हो हाल्नुहोस्, माओवादी होस् हाल्नुहोस्, कसैलाई कहिले कुनै कुरो अराएनौँ भएनौँ पनि, प्रार्थना अनुरोध केही गरेनौँ। तर अब हामीले देशको परिस्थिति यस्तो खतरा आएको हुनाले, साधु समाज पनि सडकमा उभिने अवस्था आएको हुनाले, गौ हत्यादेखि लिएर विभिन्न प्रकारका कुकृत्य देशमा भएको हुनाले अब साधुहरू चुप्प लागेर बस्ने परिस्थिति छैन। जुन साधु यो अवस्थामा बोल्दैन त्यो राष्ट्रघाती हुन्छ, देशद्रोही हुन्छ। यहाँले अहिलेको अवस्थामा सबै साधुहरू मुखरित भएर एक ठाउँ उभिएर एउटै स्वरमा हिन्दू राष्ट्र पक्षधरलाई जिताएर सांसदमा गएर नेपाललाई हिन्दू राष्ट्र बनाऊ, विश्वको गुमेको विरासत र पहिचान स्थापित गर भन्ने कुरामा अब हामी खुलम खुल्ला सबैलाई आग्रह गर्न चाहन्छौँ। र टिभी टुडेका माध्यमद्वारा पनि आम नेपाली जनतालाई मेरो यही आग्रह छ, हिन्दू राष्ट्र बनाऊ, राजा र सबै दलहरू एक ठाउँ बस, यसरी मान्छे मार्ने, हत्या गर्ने, बम पड्काउने, कुकर्म गर्ने सबै छोडेर सारा जनताको भलो कसरी हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन भन्ने यो महावाक्यलाई साथमा लिएर अगाडि बढ, हामीले भन्ने यही हो। र राजालाई पन्छाएर नेता अगाडि बढ्ने, नेतालाई अघि पन्छाएर राजा अघि सर्ने हुँदा देश बिग्रेको हो। अब सबैजना एक ठाउँ मिलेर गर्दाखेरि देश अवश्य पनि शान्ति क्षेत्रका रूपमा परिणत हुन्छ। योभन्दा दोस्रो विकल्प छैन। र सारा नेपाली जनतालाई हिन्दू राष्ट्र पक्षधरलाई भोट हालेर सत्तामा पुर्याएर नेपालको गुमेको विरासतलाई पुनर्स्थापित गर्नका लागि यसपालि हामी सबैलाई आग्रह गर्छौँ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
टिभी टुडेका माध्यमद्वारा अहिलेको देश सङ्कटकालमा कतातिर जाने त नेपाली जनताले भन्ने कुरो चासोको विषय भइरहेको बेला र उहाँहरूको भक्तहरूको जिज्ञासा पनि भएको बेला हजुरका माध्यमद्वारा, टिभी टुडेका माध्यमद्वारा आम जनतालाई सुसूचित गरिदिने जो सत्प्रयत्न गर्नुभएको छ, यो जगद्गुरुको शुभ चिन्ह भलो चाहने, नेपाल आमाको भलो चाहने र सबै सदैव सहयोगको हातमाले गर्ने हाम्रो टिभी टुडे परिवारलाई र यहाँलाई म धेरै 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 धन्यवाद दिँदै मेरा वाणीलाई विराम गर्दछु। श्री हरि रक्षतु राष्ट्रम अस्तु।
दर्शकवृन्द, यो विशेष कुराकानी सँगसँगै आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।